प्रदेश १ को राजधानी विराटनगर तोकिएपछि धनकुटामा आन्दोलन चर्किएको छ। आक्रोशित आन्दोलनकर्मीहरूले विभिन्न सरकारी कार्यालय तोडफोड गरिएपछि धनकुटामा निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रदेश २ को राजधानी जनकपुर तोकेपछि वीरगञ्ज अशान्त बनेको छ। वीरगञ्जमा लामो समयदेखि राजधानीको माग गर्दै आन्दोलनमा बसेका नेता, कार्यकर्ता र स्थानीयवासी आक्रोशित भएका हुन्। अस्थायी मुकाम जनकपुर तोकेको भन्दै बन्दकर्ताले बिहानैदेखि वीरगञ्जको घण्टाघर चोकमा टायर बालेर प्रदर्शन गरेका छन्। प्रदेश ५ को अस्थायी राजधानी बुटवल तोकिएपछि बाँके र दाङमा आक्रोश बढेको छ। बिहिबार दिनभर दाङमा आन्दोलनकारीले पूर्व पश्चिम राजमार्ग अवरोध गरिएको छ। कतै रूख ढालेर त कतै ढुङ्गा राखेर राजमार्ग अवरुद्ध गरिएको हो। उता प्रदेश ७ को राजधानी कैलालीको धनगढी तोकिएपछि दिपायलमा आन्दोलन चर्किएको छ। सरकारको निर्णय विरुद्धको प्रदर्शनमा आन्दोलनकारी र प्रहरीबीच झडप समेत भएको छ। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको छ। राजधानी दिपायलमा नबनाएको विरोधमा डोटी कंग्रेसद्वारा पार्टी सदस्यता परित्याग गरिएको छ।